धेरै दिनपछि आउनुभयो त, गाउँ जानु भएको थियो चाडबाड मनाउन?
गाउँ चाहिँ गइएन दिदी यसपालि। गाउँ जानु चाहिँ पर्ने थियो। हेर्नुहोस् न, वातावरण ठिक छैन, मौसम ठिक छैन, बाटोघाटो बिग्रिया छन् रे, पुल पुलेस सबै भत्किया छन् रे। अब जानेहरू पनि बाटा अलपत्र परेको खबर आइरहेछ, अनि कसरी जानु? देशकै स्थिति ठिक छैन अहिले, सुरक्षाको कुरो छ, त्यस भएर गइएन दिदी। वातावरण ठिक नलाएर गाउँ गइएन, यतै बसियो।
मानिसहरू गाउँबाट सहर पसेपछि गाउँ फर्किनै मान्दैनन्। हुन त गाउँघरको दुःखले होला, तर म त भन्छु युवाहरूले गाउँ छोड्नु हुँदैन, गाउँ फर्किनै पर्छ, आफ्नो थाक थलो छोड्नु हुँदैन।
के म यहाँ बस्न सक्छु?
अवश्य बस्नु।
मन पर्यो मलाई तपाईँको कुरा।
धन्यवाद।
गाउँ बिर्सेरै गाउँ नगएको चाहिँ होइन, वास्तवमा भन्ने हो भने सहरको बसाइले म आफैलाई बिर्साएँ। गाउँ त सधैँ मेरो मुटुमा छ। कतिखेर आफ्नो गाउँ उडेर पुगौँ कि बुढेर पुगौँ जस्तो हुन्छ, तर के गर्ने, बाध्यताको भुमरीले मलाई सधैँ यतै अल्मलाइरहेको छ। एनिवे, अलिकति परिचय गरौँ। म तारा केसी। मेरो थाक थलो चाहिँ ललितपुरको ठुला दुर्लुङ, नेपालको कर्णाली भने जस्तै हाम्रो ललितपुरको चाहिँ कर्णाली भन्दा पनि हुन्छ। यसको मतलब विकट छ सर। सुख दुःख गरेर अध्ययन गरियो। अब त्यहीँ बसेर मात्रै अब हाम्रा पुर्खाले नि त्यहीँ आफ्नो जिन्दगी बिताएका हुन्, खासै केही हुँदैन भनेर हिम्मतका साथ सहर पसेँ सर। असाध्यै दुःखले पढियो, डिग्री हासिल पनि गरियो।